काठमाडौंका मेयर बालेन शाह मात्र होइन, अहिले पुरै काठमाडौं महानगर नै समस्यामा छ। किनभने मेयर अनि प्रमुख प्रशासकीय अधिकृतको साथै उपमेयर र अरू वडाध्यक्षहरू बीचको विवाद यसरी बढेको छ कि काठमाडौंको आगामी वर्षको बजेट आउन नै समस्या भइरहेको छ र यो समस्या तत्काल समाधान भएन भने श्रावण 1 गतेदेखि काठमाडौंको आर्थिकदेखि विकासका गतिविधिहरू नै रोकिनेछ र यही अवस्था धरान उपमहानगरपालिकाको पनि छ। त्यहाँका मेयर हर्क साम्पाङले पनि कानुनले तोकेको समय सकिसक्दा पनि बजेट ल्याउन सकेका छैनन्। तर यो बजेटको कुरा मात्र होइन, बजेट त केही अड्चनहरू पार गरेर पनि आउलान्, तर यो काठमाडौं र धरानमा देखिएको बजेटको विवादले अर्को एउटा सङ्केत पनि गरिरहेको छ। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म काठमाडौंमा देखिरहेको बजेट समस्याको बारेमा कुरा गर्नेछु र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। नेपालको यो दुईवटा ऐनको अनुसार हरेक स्थानीय पालिकाहरूले असारको 10 गतेभन्दा अगाडि नै अनिवार्य रूपमा बजेट पेश गरिसक्नुपर्छ र यसरी पेश भएको बजेट विभिन्न प्रोसेस हुँदै असार महिनाभित्रै नगरसभाबाट पास गरिसक्नुपर्छ। यसको लागि कानुनमा सबै कुराहरूको टाइमलाइन नै दिएको छ। जस्तो स्थानीय सरकार सञ्चालन ऐनमा असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत भएर बजेट पेश भएपछि त्यो पेश भएको बजेटमा के ठिक छ, के ठिक छैन र के चेन्ज गर्नुपर्छ भनी आगामी 15 दिनभित्र अर्थात् असार 25 गतेभित्रै छलफल गरेर सकिसक्नुपर्छ। त्यसपछि फाइनल भएको सबै चेन्जेसहरूसहित बाँकी 5 दिनभित्र अर्थात् असार महिनाभित्रै नगरसभाबाट पास गरिसक्नुपर्छ र यही प्रक्रिया देशभरको सबै पालिकाहरूले फलो गर्नुपर्ने हुन्छ र जसले यो प्रक्रियाहरू समयमा गर्न सक्दैनन् त्यो पालिकाले समयमा बजेट ल्याउन असफल भएको भनिन्छ। अब यसरी कुनै पालिकाले समयमा बजेट ल्याएन भने चाहिँ के हुन्छ भनेर कुरा गरौँ। चाहे केन्द्रीय सरकार होस्, प्रदेश होस् वा स्थानीय सरकार, सबैले खर्च गर्ने भनेको पारित भएको बजेटबाट नै हो। एक वर्षभरि गरिने खर्चहरूको सीमा त्यो आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै बजेट जारी गरेर तोकिएको हुन्छ र यो सबै सरकारको नीति तथा कार्यक्रममा आधारित भएर गरिएको हुन्छ। त्यसैले सरकारले बजेटभन्दा अगाडि नीति तथा कार्यक्रम बनाउँछन्, जसमा त्यो एक वर्षभित्र सरकारको प्राथमिकता के के हुन्छ, सरकारले के के गर्ने सोच बनाएको छ, के के लक्ष्य र उद्देश्यहरू राखेको छ जस्ता कुराहरू लेखिएको हुन्छ। अनि यसैको आधारमा नै बजेटमा नीति तथा कार्यक्रममा लेखिएको कुराहरू पुरा गर्नको लागि कुन शीर्षकमा कति खर्च गर्ने भनेर तोकिएको हुन्छ। साथै सरकार सञ्चालन गर्न नियमित रूपमा हुने खर्चहरू जस्तो कर्मचारीको तलब सुविधा, अरू प्रशासनिक खर्चहरू, सामाजिक सुरक्षा जस्ता खर्चहरू पनि बजेटमा तोकिएर छुट्याइएको हुन्छ। जबसम्म कुनै खर्चको लागि यसरी बजेटबाट पैसा छुट्टिँदैन तबसम्म एक रुपियाँ पनि खर्च गर्ने अधिकार सरकारसँग हुँदैन। अब यति भने पछाडि तपाईँले बुझ्नुभयो होला कि बजेट आएन भने सरकारले खर्च नै गर्न पाउँदैन। मतलब पालिकाले न कुनै विकास निर्माणको काममा खर्च गर्न सक्छ, न त कुनै खरिद नै गर्न सक्छ। यतिसम्म कि बजेट नआउँदा पालिकाले कानुनी रूपमा भन्ने हो भने एउटा पेन पनि किन्न नसक्ने अवस्थामा पुग्छ। यसरी नै कर्मचारीहरूले तलब पनि पाउँदैनन्। यो भनेको पालिकामा काम गर्ने सरकारी कर्मचारीहरू मात्र होइन, पालिकाको अन्तर्गतमा पर्ने सरकारी विद्यालयका शिक्षकहरू तथा कर्मचारीहरू, स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरू कसैले पनि तलब पाउँदैनन्। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएकाहरू लगायतले पाउने सामाजिक सुरक्षा भत्ता पनि पाउन सक्दैनन् र अर्कोतिर पालिकाहरूले उठाउने कर पनि उठाउन सक्दैनन्। यो किन पनि भने सरकारले कानुन अनुसार मात्र कर उठाउन पाउँछ र हरेक वर्ष कति कर उठाउने भन्ने कुराहरू पनि बजेटसँगै नगरसभाबाट जारी हुने आर्थिक र विनियोजन ऐनबाट तय हुने गर्छ। बजेट नबनेपछि यो सबै कुराहरू हुने कुरा नै भएन, जसले गर्दा कर उठाउने पनि अधिकार पालिकासँग हुँदैन र यो सबै प्रभावहरू आर्थिक वर्षको सुरुवात अर्थात् श्रावण 1 गतेदेखि नै देखिन थाल्छ। यसरी बजेट नआउँदा पालिकाले एकातिर न त खर्च गर्न पाउँछ, अर्कोतिर पालिकाको आम्दानीको बाटो पनि बन्द हुन्छ। मतलब पुरै आर्थिक गतिविधि नै ठप्प हुन्छ, जसले विकास निर्माणदेखि दैनिक गतिविधिहरूमा नै अवरोध ल्याउँछ। यसैगरी सरकारको नीति, कर नीति लगायतमा आधारित भई व्यापारी तथा उद्योगीहरूको साथै विभिन्न सङ्घ संस्थाहरूले त्यस वर्षको आफ्नो योजनाहरू बनाउने गर्छन्, तर नीति कार्यक्रम तथा बजेट नै समयमा नआउँदा त्यसमा पनि असर पर्ने भयो। अर्को भनेको नीति कार्यक्रम अनि बजेट भनेको पालिकाका जनप्रतिनिधिहरूको समन्वयबाट आउने कुरा हो र समयमा बजेट नआउँदा कर्मचारी र जनप्रतिनिधिहरू बीचमा तथा मेयर लगायत अरू जनप्रतिनिधिहरू बीचमा आपसमा समन्वय छैन भन्ने देखिन्छ। यसले पालिकाभित्र सबै कुरा ठिक छैन वा किचलो छ भन्ने देखाउँछ र यही सङ्केत यो वर्ष बालेन प्रमुख रहेको काठमाडौं महानगर, हर्क साम्पाङ प्रमुख रहेको धरान उपमहानगरपालिका लगायतका देशका कयौं पालिकाहरूमा देखिएको छ। यो वर्ष नेपालमा रहेका 52 पालिकाहरूमध्ये 33वटा पालिकाहरूले समयमा बजेट पेश गर्न सकेका छैनन्। अघिल्लो वर्ष त अझै 52वटा पालिकाहरूले असार मसान्तभित्र बजेट पास गर्न सकेका थिएनन्। अब तीमध्ये काठमाडौं महानगरपालिकाको कुरा गरौँ।
तर काठमाडौंको बजेटको कुरा गर्नुभन्दा अगाडि अर्को एउटा महत्त्वपूर्ण विषयमा पनि कुरा गरौँ। यदि तपाईँ कुनै व्यापार व्यवसाय गर्नुहुन्छ र सजिलै हिसाब किताब राख्न सकिरहनु भएको छैन भने तपाईँको लागि कारोबार एपले डिजिटल खाताको रूपमा काम गर्न सक्छ, जसमा खरिद र बिक्री, खर्च तथा ग्राहकहरूको उधारो खातादेखि लिएर स्टक म्यानेजमेन्ट लगायतका फिचर्सहरू छन्। अनि आफ्नो व्यापारको गतिविधि के कस्तो छ थाहा पाउनको लागि 20 भन्दा बढी रिपोर्टहरू पनि यही एपबाट हेर्न सक्नुहुन्छ। अनि नेपाली व्यवसायलाई सुहाउने गरी बनाइएको कारोबार एप नेपाली मिति अनि नेपाली भाषामै पनि चलाउन सकिन्छ। अनि एन्ड्रोइड, आइओएस तथा डेस्कटपको वेब भर्जनमा पनि चल्ने कारोबार एपको राम्रो कुरा के छ भने यसको अत्यावश्यक फिचर्सहरू मोबाइलमा फ्रीमै चलाउन सकिन्छ र तपाईलाई multi staff, bill image upload र वेब भर्जन जस्तो एक्स्ट्रा फिचर्सहरू चाहिएको छ भने चाहिँ कारोबारको सब्सक्रिप्सन पनि लिन सक्नुहुन्छ। त्यसैले तपाईँ चाहे सानो किराना पसल चलाउनुहुन्छ वा अलि ठुलो कुनै व्यवसाय छ भने पनि तपाईँको लागि यो एप उपयुक्त हुन सक्छ। र अहिले त अझ कारोबारमा नयाँ आर्थिक वर्षको फिस्कल इयर अफर पनि चलिरहेको छ, जसमा तपाईँले कारोबारको पेड सब्सक्रिप्सन पनि एकदमै डिस्काउन्टसहित लिन सक्नुहुन्छ। र यो सबै कुराको लागि कारोबार एप डाउनलोड गर्नको लागि तल डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छु, त्यो पनि हेर्नुहोला। अब भने भिडियोमा अगाडि बढौँ। काठमाडौं महानगर देशको सबैभन्दा ठुलो आकारको बजेट ल्याउने स्थानीय सरकार हो। गत आर्थिक वर्ष 81-82 पनि काठमाडौँले 25 अर्ब 70 करोडभन्दा बढीको बजेट ल्याएको थियो। हुन त काठमाडौँमा गत वर्ष बजेट ल्याउँदा पनि सुरुमा विवाद भएको थियो, तर पनि ती विवादहरू समाधान भएर समयमा नै बजेट पेश भएर पास पनि भएको थियो। तर यसपटक भने फरक खालको विवादहरूले गर्दा समयमा बजेट पास हुने मात्र होइन, पेश नै हुन सकेको छैन। अब यही विवादको कुरा गरौँ। काठमाडौँको यो विवादको सुरुवात गत पुस महिनादेखि भएको। पुसको 5 गते काठमाडौं महानगरले एउटा आकस्मिक पत्रकार सम्मेलन गरेर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भ्रष्टाचारको आरोप लगाउँछ,
कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ।
जसमा काठमाडौं भ्यू टावरको निर्माण गर्दा 12 तलाको ठाउँमा प्रक्रिया नै पुरा नगरिकन उनले 19 तलाको भवनको नक्साको स्वीकृति दिएको भन्दै कारबाहीको माग गरिएको थियो। त्यो आरोपपछि बालेनको सचिवालयले प्रमुख गुरागाईलाई छानबिन नसकेसम्म बिदामा बस्न भनेर भन्छ। त्यसपछि गुरागाई पुस 17 गतेसम्मको लागि बिदामा बस्छन्, तर जब उनी बिदा सकिएपछि महानगर फर्कन खोज्छन् तब बालेनको सचिवालयले उनको कोठामा ताला लगाएर उनलाई हाजिर हुन दिँदैन। यता बालेनले त्यो भ्रष्टाचार मुद्दामा छानबिन गर्नको लागि एउटा छानबिन समिति पनि बनाउँछन्, तर त्यो छानबिन समितिमा पनि कयौँ झन्झटहरू आउँछन् र समयमा काम पुरा गर्न सक्दैन। अनि पहिलो पटक थपेको समयमा पनि समितिले काम गर्न सक्दैन अनि दोस्रो पटक समय थप माग गरे पछाडि बालेनले समय थप्दैनन् र छानबिनको काम बीचमा नै अड्किन्छ। अर्कोतिर बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा हाजिर हुन दिइरहेका हुँदैनन्। त्यसले गर्दा महानगरको आर्थिक गतिविधि ठप्प हुन्छ। यसले गर्दा सामुदायिक विद्यालयका करिब 1800 शिक्षकहरू र महानगरका करिब 2300 कर्मचारीहरूले महिनौसम्म तलब पाउन सक्दैनन्। महानगरले पुरानो पेमेन्टहरू पनि गर्न सक्दैन र पैसा खर्च हुने नयाँ काम पनि सुरु गर्न सक्दैन। यसबीच बालेनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन भनेर अनुरोध गर्छन्, तर मन्त्रालयले पहिले नै काठमाडौँमा प्रमुख प्रशासकीय अधिकृत भएको भन्दै नयाँ अधिकृत पठाउन मान्दैन। यसैगरी बालेनले नियुक्त गरेको अरू निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई मन्त्रालयले आर्थिक अधिकार पनि दिँदैन, जसले समस्यालाई झन बढाउँछ। बालेन र प्रमुख प्रशासकीय अधिकृत बीचको यो पुरा विवाद र समस्याको बारेमा हामीले त्यति बेला नै पनि यो भिडियो बनाएका थियौँ। यो केसलाई अझ राम्रोसँग वा डिटेलमा बुझ्नको लागि तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। यसरी प्रमुख प्रशासकीय अधिकृत बिना नै 100 दिनसम्म काठमाडौं महानगर चलिसके पछाडि चैत्र 22 गतेका दिन उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा वडाध्यक्ष लगायतका जनप्रतिनिधिहरूले प्रमुख गुरागाईलाई काठमाडौँमा हाजिर गराउनको लागि लिएर जान्छन्। त्यो क्रममा केही समय नगर प्रहरीसँग उनीहरूको विवाद पनि हुन्छ।
आदेश छ? छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले मलाई, तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
अन्त्यमा उनीहरूले ढोका फुटाएर नै गुरागाईलाई हाजिर गराउँछन्, जसपछि बल्ल कर्मचारीहरूले तलब खान पाउँछन्। आर्थिक गतिविधि पनि चल्न थाल्छ। तर बालेनसँग भने त्यसपछि उपमेयर डङ्गोलको देखिने गरी नै दूरी बढ्न थाल्छ, जसपछि डङ्गोलले बालेनको खुल्ला रूपमा विरोध पनि गर्न थाल्छिन्।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
अनि अर्कोतिर महानगरमा हाजिर भए पनि बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई अधिकृत नै मान्दैनन् र उनीसँग कुनै सहकार्य पनि गर्न तयार हुँदैनन्, जसले गर्दा नै गत पुस महिनादेखि काठमाडौं महानगरपालिकामा मासिक रूपमा बस्नुपर्ने कार्यपालिकाको बैठक पनि बस्न सकेको छैन। मेयरको नेतृत्व हुने भए पनि स्थानीय तहहरूको महत्त्वपूर्ण निर्णयहरू कार्यपालिकाको बैठकबाट हुने गर्छ र यो कार्यपालिकामा मेयर, उपमेयर र वडाध्यक्षहरूसहित अरू केही सदस्यहरू हुन्छन्। अनि पालिकाको प्रमुख प्रशासकीय अधिकृत चाहिँ कार्यपालिकाको सचिवका रूपमा काम गर्छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार यो कार्यपालिकाको बैठक हरेक महिना बस्नुपर्ने हुन्छ। मेयरको निर्देशनमा कार्यपालिकाको बैठक बोलाउने काम पनि प्रमुख प्रशासकीय अधिकृतकै हो। तर काठमाडौं महानगरमा चलिरहेको विवादहरूको कारणले गर्दा त्यहाँ कार्यपालिकाको बैठक नबसेको 7 महिना भइसकेको छ र त्यही विवादले निरन्तरता पाउँदै अहिले नगरसभा पनि बस्न सकेको छैन। बजेट लगायतका नीतिहरू यही नगरसभाबाट पास हुने गर्छ। यो नगरसभामा मेयर, उपमेयर र वडाध्यक्षसहित वडाका सबै सदस्यहरू हुन्छन् अनि बजेट बनाउने समितिमा पनि उपमेयरको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृत पनि सदस्यका रूपमा हुन्छन्। तर बालेन त अहिले प्रमुख प्रशासकीय अधिकृतलाई आधिकारिक नै मानिरहेका छैनन् अनि सरकार पनि सरोज गुरागाईलाई हटाएर उनको ठाउँमा अरू अधिकृत पठाउनको लागि तयार छैन। र यो सबै किचलोको कारण बस्न नसकेको अर्को बैठक भनेको स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक हो। यो समितिले नै पालिकाको आगामी आर्थिक वर्षको लागि आम्दानी वा आयको स्रोतहरू के के हो र कति कति हुन सक्छ भनेर अनुमान गर्ने अनि कुन आकारको बजेट ल्याउने भनेर बजेटको सीमा तोक्ने काम गर्छ। मेयरको संयोजकत्वमा बस्ने यो समितिको बैठकमा फेरि उपमेयरसँगै प्रमुख प्रशासकीय अधिकृत पनि सदस्य सचिवका रूपमा हुन्छन्। केही अगाडि यो बैठक बोलाइएको पनि थियो, तर बालेनले भने त्यसमा प्रमुख गुरागाईलाई सदस्य सचिवका रूपमा नराख्ने भनेर अड्डी गर्छन्, जसपछि यो बैठक बस्न सकेको छैन। अब आयको अनुमान र बजेटको सीमा तोक्ने पहिलो काम नै हुन नपाए पछाडि त्यस पछाडिका प्रक्रियाहरू पनि राम्रोसँग हुन पाउँदैन, जसले गर्दा काठमाडौँको बजेट आउन समस्या भइरहेको। यसै गरी अर्का स्वतन्त्र मेयर हर्क साम्पाङ भएको धरान उपमहानगरपालिकामा पनि बजेट आउन समस्या भइरहेको छ। त्यहाँ भने मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबीच श्रमदानका विषयमा विवाद चलिरहेको छ
पब्लिकले लिन आउँछ, पब्लिक लिन आउँछ तपाईँलाई।
र यही विवादका कारण त्यहाँ पनि स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक बस्न सकेको छैन, जसले गर्दा धरानको बजेट पनि अनिश्चित भएको। अब हुन त यसै गरी देशभर जम्मा 33वटा पालिकाहरूले समयमा बजेट पेश गर्न सकेका छैनन्, तर काठमाडौं र धरानमा बजेट ल्याउन नसक्ने गरी विवाद हुनुको पछाडि राजनीतिक स्वार्थ छ भन्ने देखिन्छ। यो दुई स्थानको मेयरहरू स्वतन्त्र रूपमा मेयर जितेर देशभर चर्चित भएका मेयरहरू हुन्। काठमाडौं देशको राजधानी भएर वा सबैभन्दा बढी जनसङ्ख्या भएको महानगर भएर मात्र होइन, स्थापित दलहरूको उम्मेदवार विरुद्ध स्वतन्त्र रूपमा उम्मेदवारी दिएर जितेका युवा बालेन शाह मेयर भएका कारण पनि पछिल्लो निर्वाचनदेखि यो ठाउँ चर्चामा छ। अनि बालेनले नै पनि मेयर भइसकेपछि यो 3 वर्षभित्र काठमाडौँमा कयौँ सकारात्मक कामहरू गरेका छन्, जसबाट उनको प्रशंसा हुने गर्छ। हर्कले पनि धरानमा श्रम संस्कृतिको सुरुवात गर्दै धरानसम्म पानी ल्याए अनि आफैले लागेर विकास निर्माणका कामहरू गरिरहेका छन्, जसले गर्दा उनी पनि चर्चामा रहन्छन्। तर अर्कोतिर बालेनले केही यस्ता कामहरू पनि गरेका छन् जसबाट भने उनको आलोचना हुने गर्छ। यस्तै हर्क साम्पाङ पनि आलोचनाभन्दा पर छैनन् र यो आलोचनाबीच पनि अर्कोतिर भने दुवैको लोकप्रियता र चर्चा भने अत्याधिक धेरै छ। पूर्व भारतीय राजदूत रञ्जित रेले त सम्भवतः नेपालको सबैभन्दा चर्चित नेता नै बालेन हुन् भनेर भनेका थिए। अनि अर्को कुरा भनेको यी दुवै मेयरहरूले खुलेरै सबै दल र तिनका नेताहरूको विरोध र आलोचना गर्ने गर्छन्। अनि बालेन र प्रधानमन्त्री केपी ओली त गिरिबन्धु जग्गा प्रकरणदेखि एमाले नेतृत्वको घरमा बाल श्रमिक राखेको विषयसम्ममा आम्ने सामने भएका छन्। अनि बालेनले प्रधानमन्त्री केपी ओलीलाई भ्रष्टाचारको नाइकेसम्म भनेका छन्। अनि ओलीले नै पनि बालेनलाई टार्गेट गर्ने कुनै अवसर छोड्दैनन्।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ।
यसरी नै पछिल्लो समय नेपालका वैकल्पिक शक्तिहरू र पुराना दलहरूबीच मतभेद देखिन थालेको छ। हुन पनि बालेन, हर्क र रासपा जस्ता वैकल्पिक शक्तिहरू पुराना दलकै विकल्पमा आएका हुन्। उनीहरूको उदय हुनु भनेको पुराना दलहरू र त्यसका नेताहरूको लागि चुनौती हो। अझ पछिल्लो निर्वाचनपछि त प्रमाणित रूपमै वैकल्पिक शक्तिहरूले आफ्नो लोकप्रियता बढाइरहेका छन् र यही क्रम जारी हुने हो भने पुराना दलहरूलाई 84 सालको निर्वाचनमा झन ठुलो झड्का लाग्न सक्छ। त्यसैले नेपालमा स्वतन्त्र उम्मेद्वार वा वैकल्पिक शक्तिहरूको रूपमा देखिएका चर्चित उम्मेद्वारहरूलाई पुराना दलहरूले खुलेरै टार्गेट गर्न थालेका छन् र 84 सालको निर्वाचन आउन अब 2 वर्ष जति मात्र बाँकी हुँदा उनीहरूलाई टार्गेट गर्ने क्रम अझ धेरै बढ्ने स्पष्ट देखिन्छ। किनभने नयाँहरूलाई असफल देखाउन नसके वा यिनीहरू पनि पुराना जस्तै हुन् भन्ने बनाउन नसके 84 सालको निर्वाचनमा धेरै पुराना दल र नेताहरू बढारिने डर उनीहरूलाई छ, जसले गर्दा स्वतन्त्र मेयरहरूलाई असफल बनाउनको लागि असहयोग हुन सुरु भएको छ। यसमा अझ बढी प्रहार भने बालेनमाथि भइरहेको छ। हुन त जति बेला बालेनहरू स्वतन्त्र मेयरका रूपमा निर्वाचित भएका थिए त्यस बेला नै पनि उपमेयरदेखि अरू सबै वडाहरूमा दलहरूबाट जितेर आएका जनप्रतिनिधिहरू हुने भएकाले उनलाई काम गर्न समस्या हुन्छ भनेर भनिएको थियो र भनेअनुसार कयौँ समस्याहरू आउन थालेका पनि छन्। काठमाडौँमा देखिएको विवादको सुरुवात पनि केपी ओली प्रधानमन्त्री भएर आए पछाडि बालेनसँग टिमनिङ मिलाएर काम गरिरहेका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई महानगर आएको 8 महिनाभित्रै सरुवा गरेर आफू नजिकको सरोज गुरागाईलाई पठाएपछि भएको थियो। त्योभन्दा अगाडि पनि बालेनसँग मिलेर काम गरिरहेका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेललाई 3 महिनामै सरुवा गरिएको थियो। त्यो बेलामा प्रचण्ड प्रधानमन्त्री थिए अनि एमाले पनि सरकारमै थियो र फेरि उनको स्थानमा बसन्त अधिकारीलाई पठाइएको थियो। तर फेरि उनलाई 16 महिना काम गरे पछाडि स्वास्थ्य विभागमा कर्मचारी भर्ना गर्ने क्रममा अनियमितता गरेको आरोप लाग्छ र बालेनले उनलाई हाजिर हुन दिँदैनन्। यसपछि अधिकारीलाई सरकारले फिर्ता बोलाएर प्रदीप परियारलाई पठाएको थियो र फेरि परियारको बालेनसँग राम्रो सहकार्य हुन थाले पछाडि भने उनलाई पनि 8 महिनाभित्रै सरुवा गरिएको थियो। यसरी एकातिर राम्रो काम गरिरहेका प्रमुख प्रशासकीय अधिकृतहरूलाई 3 देखि 8 महिनाभित्रै बिना कारण सरुवा गर्ने अनि अर्कोतिर भ्रष्टाचारको आरोप लागेको प्रमुखलाई फिर्ता गर भन्दा पनि नगर्नुले केन्द्र सरकारले प्रमुख प्रशासकीय अधिकृतको पदको प्रयोग गरेर काठमाडौंमा बालेनलाई असफल बनाउने रणनीति लिएको छ भन्ने देखिन्छ। जबकि नेपालको संविधानले स्थानीय तहलाई स्वायत्त रूपमा आफ्नो नीति, कानुन र बजेट बनाउन तथा लागू गर्न सक्ने अधिकार दिएको छ अनि मेयर पद पनि प्रत्यक्ष निर्वाचित भएर आउने व्यवस्था गरिदिएको छ। यसको मतलब हो स्थानीय तहले स्वतन्त्र भई काम गर्न पाउनुपर्छ भन्ने मान्यता संविधानले बोकेको छ। तर संविधानको कसलाई मतलब, नियम र कानुनको कसलाई मतलब? सबैलाई जसरी हुन्छ सत्तामै रहिरहनु छ, काम नगरे पनि ठाउँ ओगटेर बस्नु छ र यही प्रवृत्ति अहिलेको बजेट विवादमा पनि देखिएको छ र यो सबैले गर्दा देशलाई भने असर परिरहेको छ अनि जनताले चाहिँ दुःख पाइरहेका छन्। यो सबैमा तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोस् अनि हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर अनि छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनु होला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।